माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको एमबी बम्जन 18औं स्मृति गोल्ड कप आजबाट सुरु भएको छ। केही बेर अगाडि नेपाली राजदूतावास कुवेतका महामहिम राजदूत दुर्गाप्रसाद भण्डारीले कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ भने पहिलो हाफमै पहिलो खेल नेपाल कुवेत सरोकार समाज तथा फरवनिया गार्डन स्पोर्ट्स क्लब बीच भइरहेको छ। अहिलेसम्म नेपाल कुवेत सरोकार समाजले 2 गोल गरिसकेको छ भने फरवनिया गार्डन स्पोर्ट्स क्लब अहिलेसम्म शून्यमा रहेको छ। खेल दोहोरै तर्फबाट एकदमै उत्साहजनक र आक्रामक रूपमा खेलिरहेको छ। पुनः गोल भएको छ। फेरि सरोकार समाजले कर्नर हानेर तेस्रो गोल गराएको छ। यहाँहरूलाई हामीले कोसेली न्युजबाट यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। भर्खरै यहाँले देख्नुभयो सरोकार समाजले आजको प्रतियोगिताको पहिलो खेलको पहिलो हाफमा नै 3 गोल गरिसकेको छ भने फरवनिया गार्डन स्पोर्ट्स क्लब शून्यमा सीमित रहेको छ। खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ। फेरि पनि फरवनिया गार्डन स्पोर्ट्स क्लबले अहिलेसम्म खाता खोल्न सकेको छैन। खेल मैदानमा नेपाली राजदूतावास कुवेतका महामहिम राजदूत दुर्गाप्रसाद भण्डारी एवं उहाँका धर्मपत्नी विद्या भण्डारी, त्यसै गरी खेलकुदको स्पोन्सर पिइसी एक्सचेन्जका प्रतिनिधि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कुवेतका कार्यवाहक अध्यक्ष हरि लावती, त्यसै गरी कुवेतमा क्रियाशील सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिहरू, एमबी बम्जन गोल्ड कपका सुरुवातकर्ता संस्थाका संरक्षक सल्लाहकार राजेन्द्र बम्जन तामाङ र उहाँका धर्मपत्नी, त्यसै गरी संस्थापक सल्लाहकारहरू, संरक्षकहरू लगायत सम्पूर्ण आयोजक टिम र खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। खेल मैदानमा चारैतर्फ नेपाली खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू छरिएर रहनुभएको छ। सुनौलो घमाइलो घाम लागेको छ। कुवेतमा यतिखेर अलिकति जाडो बढेको मौसम छ। विगत केही दिन यता जाडो बढिरहेको बेलामा आज भने त्यति जाडो छैन। खेलाडीहरूले हेडिङ गरिरहनु भएको छ। सरोकार समाजले निकै नै आक्रामक रूपमा आफ्नो खेल प्रस्तुत गरिरहेको छ। अहिलेसम्म सरोकार समाजले 3 गोल गरिसकेको छ भने फरवनिया गार्डन स्पोर्ट्स क्लब शून्यमै सीमित रहेको छ। खेल रोमाञ्चक रूपमा अघि बढिरहेको छ। खेलको यो पहिलो हाफमा यहाँहरूलाई हामीले यो खेलकुद मैदानबाट फाइल स्थित स्पोर्ट्स क्लबको यो फुटबल ग्राउन्डबाट यो प्रत्यक्ष प्रसारण कोसेली न्युज मार्फत गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ प्याराफिटमा दर्शकहरू मजाले घाम ताप्दै यो आजको फुटबल खेल हेरिरहनु भएको छ। खेल दुवैतर्फबाट प्रतिस्पर्धात्मक रूपमा खेलिएको भए पनि गोल नगरेसम्म जसले गोल गर्न सक्यो ऊ नै विजेता हुने अथवा उसकै खेल राम्रो मान्ने हुँदा खेल अहिलेसम्मको अङ्क तालिकामा सरोकार समाजले, नेपाल कुवेत सरोकार समाजले 3 गोल गरिसकेको छ भने फरवनिया गार्डन स्पोर्ट्स क्लब अहिलेसम्म शून्यमै सीमित रहेको छ। यहाँहरूले देखिरहनु भएको छ खेलाडीहरू जोडतोडका साथ हेडिङ गर्दै खेलिरहनु भएको छ। खेल त्यस्तै किसिमले रोमाञ्चक रूपमा अघि बढिरहेको छ। यहाँहरूले प्याराफिटमा दुवै साइडतिर, फुटबल मैदानको दुवै साइडतिर दर्शकहरूलाई देख्न सक्नुहुन्छ। यतापट्टि यो फाइल बजारको एरिया भयो भने यतापट्टि 30 नम्बर रोड साइडपट्टि त्यति दर्शक नभए पनि आयोजकको ब्यानर रहेको, प्रमुख अतिथिहरू रहेको क्षेत्रमा खचाखच दर्शकहरू हुनुहुन्छ। त्यसै गरी यो साइडमा पनि सरोकार समाज को पोल साइडमा पनि दर्शकहरू त्यति नै हुनुहुन्छ। त्यसै गरी यता प्याराफिटबाट पनि हेर्ने दर्शकहरूलाई यहाँहरूले देख्न सक्नुहुन्छ। खेल रोमाञ्चक रूपमा बढिरहेको छ। नेपालको खेललाई आफ्नो पक्षमा फेरि गोल भएको छ। अहिलेसम्म सरोकार समाजले 4 गोल गरिसकेको छ भने फरोनिया गार्डन स्पोर्ट्स शून्यमै सीमित रहेको छ। यसरी हेर्नुपर्दा गत सालको डिफेन्डिङ च्याम्पियन सरोकार समाज अहिले पनि सो पदक जित्ने दावेदार टिमको रूपमा देख्न सकिन्छ। हामीले यो कमेन्ट्री गरिरहँदा अन्य साथीहरूलाई, अन्य टिमहरूलाई असर नपरोस्, तर उहाँहरूको खेल प्रदर्शन निकै नै उत्कृष्ट प्रदर्शन रहेको छ। पहिलो हाफमा नै सरोकार समाजले 4 गोल गर्न सफल भएको छ भने प्रतिस्पर्धी फरोनिया गार्डन स्पोर्ट्स क्लब शून्यमै रहेको छ। अहिलेसम्म खाता खोल्न सकेको छैन। खेलाडीहरूले सक्दो प्रयास गर्नुभएको छ। तर्फका खेलाडीहरू निकै फुर्तिला देखिनुहुन्छ। रातो जर्सीमा फरोनिया गार्डन स्पोर्ट्स क्लब रहेको छ भने सेतो जर्सीमा, सेतो र कालो धर्का भएको जर्सीमा नेपाल कुवेत सरोकार समाज रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। खेल निकै रोमाञ्चक रूपमा बढ्दैछ। त्यसै गरी खेल हेर्न आउने दर्शकहरूको सङ्ख्या पनि बढी बढी नै गइरहेको छ, बढ्दै गइरहेको छ। दिन घमाइलो हुँदै गइरहेको छ। बिहानको चिसोबाट बढेर घमाइलो हुँदै गइरहेको छ भने खेल पनि त्यस्तै किसिमले रोचक रूपमा अगाडि बढिरहेको छ। फरोनिया गार्डन स्पोर्ट्स क्लबले अहिलेसम्म एक गोलको पनि खाता खोल्न नसक्दा खेलाडीहरू अलिकति निराश भएका हुन् कि जस्तो देखियो, तर उहाँहरूले खेल चाहिँ प्रतिस्पर्धात्मक प्रदर्शन गरिरहनु भएको छ। खेलाडीहरू अहिले सरोकार समाजको खेल मैदानमा बल रहेको छ। खेलाडीले पास दिँदै अगाडि बढाउँदै हुनुहुन्छ। हेरौँ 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 हेरौँ, फेरि पनि गुमाएको छ। फरोनिया गार्डन स्पोर्ट्स क्लबले गोल गर्नबाट फेरि चुकेको छ, मौका पाएको हो। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ, भर्खरै यहाँले फेसबुक लगइन गर्नुभएको छ भने यो हो कोसेलीन्यूज लाइभ र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ कुवेत स्थित कुवेतकै सबैभन्दा पुरानो नेपाली संस्था माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले आयोजना गरेको 18औँ एमबी बम्जन स्मृति गोल्ड कप कुवेतको फाहिल सिटी स्थित यो खेलकुद मैदानमा भइरहेको छ। खेलको उद्घाटन चरणमा पहिलो खेल नेपाल कुवेत सरोकार समाज र फरोनिया गार्डन स्पोर्ट्स क्लब बीच भइरहेको छ भने अहिलेसम्मको अङ्क तालिकामा नेपाल कुवेत सरोकार समाजले 4 गोल गरिसकेको छ यो पहिलो हाफमा। त्यसै गरी प्रतिस्पर्धी टिम फरोनिया गार्डन स्पोर्ट्स क्लबले अहिलेसम्म खाता खोल्न सकेको छैन। अवसरहरू धेरै पाएर पनि गुमाइरहेको छ। खेलाडीहरूले जोडतोडका साथ खेलिरहनु भएको छ। पुनः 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 नेपाल कुवेत सरोकार समाजले फेरि फेरि पेलेर लाँदैछ। पुनः गोल गर्ने सम्भावना प्रबल देखिरहेको छ। खेल एकदमै रोमाञ्चक देखिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ खेल मैदानमा। खेल मैदान पनि अन्तर्राष्ट्रिय स्तरको छ। दुबोको मैदान, बनावटी दुबोबाट बनाइएको यो मैदान छ। खेलाडीहरूलाई त्यस्तो हिलो चिसो हुने अथवा मैदान नमिलेको भन्ने चाहिँ छैन। खेल खेल्नलाई, आफ्नो खेल प्रदर्शन गर्नलाई अवश्य पनि यो उत्कृष्ट मैदान मान्नुपर्छ। यसको लागि Mount Everest Sporting Club Kathmandu कुवेतलाई धन्यवाद दिनैपर्छ। माउन्ट एभरेस्ट स्पोर्टिङ धन्नै फेरि गोल भएको थियो। निकै आक्रामक खेल खेलिरहेको छ नेपाल कुवेत सरोकार समाजले। यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शक दीर्घामा प्याराफिटमा यसरी दर्शकहरू खेल हेरिरहनु भएको छ भने त्यसै गरी खेलकुद मैदानको छेउमा बसेर दर्शकहरू चारैतर्फ फिजारिएर घाम ताप्दै खेल हेरिरहनु भएको छ। हामी खेल मैदानमा नै हाम्रो यो क्यामेरालाई देखाउँदैछौँ। सायद यहाँ अवसर फ्री किकको पाएको जस्तो छ। खेल निकै पेचिदो रूपमा खेलिरहेका छन् सरोकार समाज कुवेतका खेलाडी साथीहरूले। अहिलेसम्म नेपाल कुवेत सरोकार समाजले 4 गोल गरिसकेको छ भने प्रतिद्वन्द्वी फरवानिया गार्डन स्पोर्ट्स क्लब शून्यमा सीमित रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ खेलाडी साथीहरू सेतो जर्सीमा नेपाल कुवेत सरोकार समाजका खेलाडी रहनुभएको छ भने रातो जर्सीमा फरवानिया गार्डन स्पोर्ट्स क्लबका साथीहरू रहनुभएको छ। यहाँहरूले देख्नुहुन्छ खेल मैदानमा दर्शकहरू यसरी चना बदाम खाँदै खेलको मजा लिइरहनु भएको छ। खेल खेल्नु स्वास्थ्यको लागि पनि राम्रो हो। अत्यन्त मर्यादित अनुशासित भएर खेल प्रदर्शन गरिरहेका छन् दुवैतर्फका खेलाडीहरूले। अहिलेसम्म नेपाल कुवेत सरोकार समाजले 4 गोल गरिसकेको छ भने फरवानिया गार्डन स्पोर्ट्स क्लब शून्यमै सीमित रहेको छ। खेल हेर्ने दर्शकहरू यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरू खेल मैदानको छेउमा आएर बस्नु भएको छ, खेल हेरिरहनु भएको छ। दर्शकहरू आउने क्रम बढ्दो छ। अहिलेसम्म मध्यान्तर अघिको खेलमा नेपाल कुवेत सरोकार समाजले 4 गोल गरिसकेको छ भने फरवानिया गार्डन स्पोर्ट्स क्लब अहिलेसम्म शून्यमै सीमित रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ खेलाडीहरू दुवैतर्फ खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहनु भए पनि बिचमा सायद खेलाडी घाइते भएको हुनुपर्छ। खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा भए पनि पूर्व डिफेन्डिङ च्याम्पियन गत वर्षको विजेता नेपाल कुवेत सरोकार समाजले निकै नै आक्रामक खेल खेल्न सफल भएको छ र खेलमा एकदम साथीहरूले मर्यादित भएर अनुशासित भएर खेल प्रदर्शन गरिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ खेल मैदानमा र दर्शकहरू आउने क्रम पनि बढी नै रहेको छ। कुवेतको हेलो, आराम हुनुहुन्छ? ठिक छैन? हामी यहाँहरूलाई यो फाइल स्थित स्पोर्ट क्लबबाट आज भइरहेको माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब 18औँ स्मृति कप गोल्ड कपको पहिलो खेलबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यहाँले भर्खरै फेसबुक लाइभ लगइन गर्नुभएको भयो भने यहाँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूकै आफ्नो च्यानल कोसेलीन्यूजबाट यो लाइभ हेरिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ आज माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले 18औँ एमबी बमजन स्मृति क्लब स्मृति गोल्ड कप सुरु गरेको छ। यो हप्ता र पछिल्लो हप्ता गरेर यो फुटबल खेलाइनेछ र यो गोल्ड कप प्रतियोगिताको लागि जम्मा 13 टिमले सहभागिता जनाएको आयोजकले जनाएको छ। त्यसै गरी अहिले भएको यो पहिलो खेलमा पहिलो खेलको पहिलो हाफमा नै नेपाल कुवेत सरोकार समाजले 4 गोल गरिसकेको छ भने त्यसको प्रतिस्पर्धी समूह फरवानिया गार्डन स्पोर्ट्स क्लब अहिलेसम्म शून्यमै सीमित रहेको छ। यहाँहरूले यो खेल हेरिरहनु भएको छ। निकै नै मन्द मन्द हावा चलिरहे पनि घमाइलो र एकदम स्तरीय किसिमको मैदानमा यो खेल भइरहेको छ। दुवैतर्फका खेलाडीहरूले खेल राम्रो प्रदर्शन गरे पनि गोल भने अहिलेसम्म नेपाल कुवेत सरोकार समाजले मात्रै 4 गोल गर्न सफल भएको छ। दर्शकहरू आउने क्रम बढ्दो छ। यहाँहरूले हुलका हुल दर्शकहरू आइरहेको देख्न सक्नुहुन्छ। गेटबाट दर्शकहरू भित्र आइरहनु भएको छ। त्यसै गरी खेलकुद मैदानमा दर्शकहरू खचाखच भरिनु भएको छ। अहिलेसम्म नेपाल कुवेत सरोकार समाजले 4 गोल गर्न सफल भएको छ भने फरोनिया गार्डन स्पोर्ट्स क्लब अहिलेसम्म शून्यमा रहेको छ। ल, अहिले बल्ल खाता खोलेको छ फरोनिया गार्डन स्पोर्ट्स क्लबले फ्री किक मार्फत पहिलो गोल गर्न सफल भएको छ। अहिलेसम्मको अङ्क तालिकामा नेपाल कुवेत सरोकार समाज 4, फरोनिया गार्डन स्पोर्ट्स क्लब 1। 3 कि 4 हो? ए, म त 4 भनिरहेको हो, 3 हो, माफ गर्नु ल, मैले अहिलेसम्म 4 गोल भनेको छु। 1 गोल अफसाइड भएको रहेछ। अहिलेसम्म नेपाल कुवेत सरोकार समाजले 3 गोल गरिएको छ भने फरोनिया गार्डन स्पोर्ट्स क्लबले 1 गोल भर्खरै खाता खोलेको छ। 3-1 को अन्तरमा खेल खेलिरहेका छन्। दुवैतर्फबाट खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। अनुशासित र नियमित मर्यादित भएर खेल प्रदर्शन गरिरहेका छन्। नेपाल कुवेत सरोकार समाजले 4 गोल गरेको भए पनि 1 गोल चाहिँ अफसाइड भएर त्यसलाई मान्यता दिएको थिएन। त्यसै गरी भर्खरै फरोनिया गार्डन स्पोर्ट्स क्लबले 1 गोल गरेको छ भने नेपाल कुवेत सरोकार समाज 3, फरोनिया गार्डन स्पोर्ट्स क्लब 1 रहेको छ। 1-3 को अन्तरमा खेल भइरहेको छ। यो पहिलो हाफको खेल निकै उत्साहप्रद र अनुशासित मर्यादित भएर खेलाडीहरू खेलिरहनु भएको छ। यसै बिचमा फरोनिया गार्डनका एक खेलाडी थोरै घाइते भएर बाहिर निस्केका थिए केही बेर अगाडि। खेलाडी फेरेपछि नै तुरुन्तै जस्तो फरोनिया गार्डन स्पोर्ट्स क्लबले 1 गोल गरेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ। खेल हेर्न आउने दर्शकहरू, कुवेत स्थित क्रियाशील सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिहरू, मिडियाकर्मी साथीहरू, त्यसै गरी खेलप्रेमी अन्य दर्शकहरू र कुवेतलाई कर्मथलो बनाएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आजको यो उद्घाटन सत्रको पहिलो खेल हेर्न आउनेहरूको बाक्लो उपस्थिति रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शक प्याराफिटमा, यतापट्टि आयोजक प्याराफिटमा यसरी सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिहरू दर्शकको रूपमा हुनुहुन्छ भने खेल पनि निकै उत्साहप्रद रूपमा भइरहेको छ। अहिलेसम्म पहिलो हाफमा नेपाल कुवेत सरोकार समाजले 3 गोल गरेको छ भने फरोनिया गार्डन स्पोर्ट्स क्लबले 1 गोल गर्न सफल भएको छ। अहिलेसम्मको अङ्क तालिका अनुसार 3-1 को अवस्था रहेको छ। अहिलेसम्मको खेल अङ्क तालिका अनुसार 3-1 ले सरोकार समाज अगाडि रहेको छ। खेल दुवैतर्फबाट निकै राम्रो खेल प्रदर्शन गरिएको छ। खेलाडीहरूले अनुशासित र मर्यादित भएर खेल प्रदर्शन गरिरहनु भएको छ। खेल खेलाउनु हुने रेफ्री र लाइन्सम्यानहरूले पनि एकदमै उहाँहरूले भ्याएसम्मको र उहाँहरूको दक्षता, क्षमता र खेल सम्बन्धी अनुभवले भ्याए अनुसारले राम्रो खेल खेलाउनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ खेल मैदानको पारिपट्टि पनि प्याराफिटमा दर्शकहरू भरिँदै जानुभएको छ। खेल मैदानको पूर्वतर्फ नेपाल कुवेत सरोकार समाजको टिम रहेको छ भने पश्चिमतर्फ फरोनिया गार्डन स्पोर्ट्स क्लबको टिम रहेको छ। यहाँहरूले खेल यो कोसेलीन्यूजको लाइभ मार्फत हेरिरहनु भएको छ। दर्शकहरू आउने क्रम बढ्दो छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो आयोजक टिमहरू यतातिर रहनु भएको छ भने हामीहरूले यो पहिलो हाफको खेललाई यहाँहरूमा प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ।
छिटो छिटो
खेलाडीहरू केही थकित भए जस्तो देखिएको छ। फेरि पनि उत्कृष्ट प्रदर्शन गरि नै रहेका छन् खेलाडीहरूले। मोहन सर, खेल कस्तो गइरहेछ? हामी यो कोसेलीन्यूजको लाइभमा छौँ।
एकदम राम्रो छ ल, धन्यवाद तपाईँलाई।
अहिलेसम्मको अङ्क तालिका के छ अरे यहाँले हेरिरहनु भएको छ?
अहिलेसम्मको अङ्क तालिका सरोकार समाज गत वर्ष 17 माउन्ट एभरेस्ट एमबी बम्जन गोल्ड कपका विजेता सरोकार समाज अहिलेसम्मको हाफ टाइम पनि भएको छैन, 3 गोल सरोकार समाज, फर्मानिया नेपाली क्लबबाट 1 गोल प्रहार भएको छ।
हजुर, को विजेता? हजुर,
3-1 को अन्तरालको हार जित छ अहिलेसम्म, हाफ टाइम भएको छैन। र तपाईँलाई लाइभको लागि एकदमै धन्यवाद र यस सम्पूर्णलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यहाँका कुरा राखिदिनु भयो। उहाँ हुनुहुन्थ्यो खेलकुद संयोजक प्लस खेलकुद विभाग प्रमुख माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका Mohan Asring Rai. Mount Everest sporting club 2 दशक लामो इतिहास बोकेको खेलकुद खेलाउने क्लब हो, जसले विभिन्न किसिमको अन्य रचनात्मक क्रियाकलापहरू पनि गरिरहेको छ भने हरेक वर्ष माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले एमबी बम्जन गोल्ड कप गराउँदै आएको छ। 2 वर्षका प्रतियोगिताहरू विभिन्न कारणले, प्राविधिक कारणले रोकिएका भए पनि अन्य हरेक वर्ष यो एमबी बम्जन गोल्ड कप गराउँदै आएको माउन्ट एभरेस्टको यो 18औँ सिरिज हो। यहाँहरूले देख्न सक्नुहुन्छ खेलाडीहरूले निकै नै आक्रामक रूपमा खेलिरहेका छन् नेपाल कुवेत सरोकार समाजका साथीहरूले। त्यसो त Farwaniya Nepali sports club, Farwaniya garden sports क्लबले पनि पहिलोपटक हुनसक्छ, यसले अगाडि पनि टिम थियो थिएन ल, यो पहिलो गेमको फर्स्ट हाफ चाहिँ सकिएको छ। पहिलो हाफ सकिँदासम्मको समय अवस्थामा नेपाल कुवेत सरोकार समाजले 3 गोल गर्न सफल भएको छ भने फरवानिया गार्डन स्पोर्ट्स क्लबले 1 गोल गरेको छ। अङ्क तालिका 3-1 को अन्तर रहेको छ। ल पुनः हामी यहाँहरूलाई खेल मैदानबाट यसरी प्रत्यक्ष प्रसारणमा जोड्ने बाचा गर्दै अहिले चाहिँ कोसेली न्युजबाट हामी पनि बिदा चाहन्छौँ। नमस्कार।